त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाली कांग्रेस गोदावरी नगर कमिटिका सभापति प्रदीप जोशीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको शुभ दिनमा हाम्रा माझ हाम्रा अग्रज, 46 सालभन्दा अगाडिका अग्रज नेता मोतीलाल महर्जनज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा नेपाली कांग्रेस तरुण विभाग बागमती प्रदेशका सचिव उमेश मेहर कायस्थज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नगर कमिटिका सम्पूर्ण सदस्यज्यूहरूलाई, वडा कमिटिका सम्पूर्ण सदस्यज्यूहरूलाई, भातृ संस्था र शुभेच्छुक संस्थाका सम्पूर्ण सदस्य तथा पदाधिकारीज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। समयको पाबन्दीलाई मध्यनजर गर्दै आजको यस विशेष कार्यक्रम तत्कालै सुरु हुन गइरहेको छ र खादा अर्पण गरिदिनु हुन रिजना श्रेष्ठ र गीता श्रेष्ठलाई हार्दिक अनुरोध गर्दछु। नेपालीहरूको महान चाड शुभ विजयादशमी, शुभ दीपावली, छठ पर्व र नेपाल सम्बत 1142 को सुखद उपलक्ष्यमा नेपाली कांग्रेस गोदावरी वडा नम्बर 11 इकाइ समितिद्वारा आयोजित आजको यस कार्यक्रममा सम्पूर्ण उपस्थित महानुभावहरूलाई, प्रमुख अतिथि, अतिथिज्यूहरूलाई नेपाली कांग्रेस गोदावरी वडा नम्बर 11 कमिटिद्वारा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। र आज यस कार्यक्रम छोटो समयमै सकाउनु पर्ने भएको हुँदा म छोटो थोरै व्यक्तिको मात्र सम्बोधन हुनेछ, शुभकामना मन्तव्य राखिनेछ। धन्यवाद रिजना श्रेष्ठ र गीता श्रेष्ठलाई। अब विलम्ब नगरी कार्यक्रम अगाडि बढाउने क्रममा सम्पूर्ण उपस्थित महानुभावहरूलाई राष्ट्रिय गानमा उठेर राष्ट्रप्रति सम्मान व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। आजको यस शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित सम्पूर्ण नेपाली कांग्रेसका शुभेच्छुक, नेपाली कांग्रेसका क्रियाशील सदस्यज्यूहरूलाई स्वागत मन्तव्य राखिदिनु हुन 11 नम्बर वडा इकाइ समितिका सहसचिव महेश महर्जनज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। धन्यवाद उद्घोषक सुरज कायस्थज्यू दाइलाई, मलाई सुरज श्रेष्ठज्यूलाई, मलाई एक दुई शब्द बोल्न दिएकोमा। केही कमी कमजोर भएकोमा माफी गरिदिनु होला हजुरले। यस गोदावरी नगर 11 वडा कार्य समितिद्वारा आयोजित यस शुभकामना आदान प्रदान कार्यक्रम प्रदीप जोशीज्यू, नेपाली काङ्ग्रेसका पूर्व सभापति, नेपाली काङ्ग्रेसका पूर्व नगर कार्य समितिका यस गोदावरी नगरपालिका वडा 11 को तर्फबाट स्वीकार्नुहोस्, मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट, सदस्यको तर्फबाट स्वीकार्नुहोस्। जय नेपाल।
उपस्थित महानुभावहरूलाई स्वागत गरेर जानुभएको छ। यसै गरी आजको कार्यक्रमलाई विधिवत रूपमा, शुभकामना आदान प्रदान कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गरिदिनु हुन हाम्रा संस्थापक नेता विश्वेश्वर प्रसाद कोइराला लगायत सम्पूर्ण नेताको तस्बिरमा माल्यार्पण गरी उद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथि मीनकृष्ण महर्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु। लगायत सम्पूर्ण नेतागणलाई नेताहरूको माल्यार्पण। धन्यवाद सम्पूर्ण उपस्थित अतिथिगणहरूलाई। नेपालीहरूको महान चाड शुभ विजयादशमी, शुभ दीपावली, छठ पर्व र नेपाल सम्बत 1142 को सुखद उपलक्ष्यमा गोदावरी नगरपालिका नेपाली काङ्ग्रेस 11 नम्बर वडा इकाइद्वारा आयोजित आजको यस कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन गोदावरी नगरपालिका नेपाली काङ्ग्रेसका सभापति प्रदीप जोशीज्यूलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद यस सभाका सभापति, 11 वडाका सभापति श्री सागर चित्रकारज्यू, प्रमुख अतिथि मीनकृष्ण महर्जनज्यू, विशिष्ट अतिथि मेयर साहब श्री गजेन्द्र महर्जनज्यू, ज्येष्ठ नागरिक मोतीलाल महर्जनज्यू तथा सम्पूर्ण यहाँ पाल्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, काङ्ग्रेस प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, लामो अलि धेरै समय पनि धेरै गुज्रिसकेको हुनाले हामीले विभिन्न गोदावरी नगरपालिका 11 वडा समितिको आयोजना गर्नुभएको महान चाडपर्वको विजयदशमी, दीपावली, नेपाल सम्बत 1142 र छठ पर्वको उपलक्ष्यमा गोदावरी नगरपालिका नगर कमिटी र मेरो व्यक्तिगत तर्फबाट विशेष शुभकामना व्यक्त गर्दछु। साथै नगर कमिटी लगायत विभिन्न विशेष गर्दछु। अनि हामी बोल्नु भन्नाले काम गरेर देखाउनु पर्ने समय भएको हुनाले म तपाईँले विनम्र अनुरोध गर्दछु कि अहिले हामी यो नयाँ कार्य समिति हामी चाहिँ निर्वाचित र सर्वसम्मति गर्नुभएको तपाईँहरू सबैलाई विशेष धन्यवाद दिँदै मेरो चाहिँ विनम्र यो चाहिँ हामी यो नयाँ कार्यालय भवनको लागि चाहिँ हामीले चाहिँ हाम्रो रामभक्त महर्जनज्यूको नयाँ निर्माण हुँदै गरेको घरमा चाहिँ हाम्रो निर्देशनज्यूसँग हामी छलफल गरी र त्यहाँ चाहिँ हामीले चाहिँ विशेष खालको चाहिँ अहिलेसम्म चाहिँ हामीले चाहिँ केन्द्रीय नगर समिति, तपाईँको प्रदेश कार्यालय, नगर समिति, क्षेत्रीय समिति र वडा समिति, तपाईँको अनि नेभी सङ्घ, तरुण दल सबै कार्यालय अनि महिला सङ्घ पनि त्यहाँ राख्ने भन्ने यो चाहिँ छलफल गरेर हाम्रो रामभक्तजीसँग हिजो साह्रै अस्ति हामीले चाहिँ यसको लागि पनि विशेष पहल गर्दैछौँ। उहाँले चाहिँ आज छिटोभन्दा छिटो तपाईँको चाहिँ दसैँ तिहार अगाडि तपाईँ भन्ने कुरा हामीले चाहिँ उहाँसँग भर्खर पनि हामी उहाँसँग अलिकति विशेष अलिकति हामीलाई चाहिँ विशेष छुटका साथ हामीले चाहिँ अलिकति मिलाइदिनुहोस् भन्ने उहाँसँग हामी अनुरोध गर्दैछौँ। र आज हाम्रो धेरै नै समय गुज्रिसकेको हुनाले साथै हामी काम बोल्यो भने काम गरेर देखाउनु पर्ने भयो अवस्था भएको हुनाले मेरो तपाईँहरू चाहिँ विनम्र एकपटक हामी अब स्थानीय निकाय, स्थानीय चुनाव पनि हाम्रो अगाडि बढ्यो भने सबैजना एकजुट भई अब आउने स्थानीय चुनाव, प्रदेश चुनाव र हाम्रो सङ्घीय चुनाव हामी सबै एकजुट भई हामी एकजुट भई हामीले चाहिँ हाम्रो उम्मेदवारलाई चाहिँ अत्याधिक बहुमतले विजय गरौँ भन्ने मेरो विजय शब्द यहाँ गर्ने लास्ट हाम्रो चाहिँ मेरो विजयदशमीको र शुभ दिवालीको उपलक्ष्यमा शुभकामना व्यक्त गर्छु। धन्यवाद, धन्यवाद।
सभापति प्रदीप जोशीज्यूलाई आफ्नो शुभकामना मन्तव्यको लागि। अब शुभकामना मन्तव्यकै क्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 3 का सभापति तथा गोदावरी नगरपालिकाका मेयर श्री गजेन्द्र महर्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। उद्घोषक एवं पूर्व नेपाली काङ्ग्रेस गोदावरीका सभापति सुरज श्रेष्ठज्यू, यस आजको यो गोदावरी नगरपालिका नेपाली काङ्ग्रेस वडा नम्बर 11 द्वारा आयोजित शुभकामना आदान प्रदान कार्यक्रमका सभापति सागर चित्रकारज्यू, आजका कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेस खेलकुद विभागका सचिव एवं युवा नेता मीनकृष्ण महर्जनज्यू, नेपाली काङ्ग्रेस गोदावरी नगर कार्य समितिका सभापति प्रदीप जोशीज्यू, आदरणीय ज्येष्ठ नागरिक मोतीलाल महर्जनज्यू, नेपाली काङ्ग्रेस नेपालीका तरुण विभाग सचिव उमेश कायस्थज्यू, वाणी विलास माविका प्रवीण सर लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नेपाली काङ्ग्रेस 11 नम्बर वडाका क्रियाशील सदस्य एवं सम्पूर्ण महानुभावहरू, सबैभन्दा पहिले म शुभ विजयादशमी, दीपावली, नेपाल सम्बत, छठ पर्वको उपलक्ष्यमा तपाईँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूको उत्तरोत्तर प्रगतिको, दीर्घायुको पनि म कामना गर्न चाहन्छु। नेपाली काङ्ग्रेस यस वडा समितिले जुन चाहिँ यो शुभकामना आदान प्रदान कार्यक्रम राखेर सबै यहाँका क्रियाशील साथीहरूको जुन भेटघाट कार्यक्रम पनि राख्नुभएको छ, त्यसको लागि म विशेष धन्यवाद पनि दिन चाहन्छु। र आज विजयादशमी हिजोबाट घटस्थापना सुरु भइसकेको छ। पक्कै पनि नेपाली काङ्ग्रेसले यो दुर्गा मातासँग हामी यो प्रार्थना गर्न चाहन्छौँ कि नेपाली काङ्ग्रेस गोदावरी नगरपालिका मात्रै होइन, क्षेत्र, प्रदेश र केन्द्रसम्म नेपाली काङ्ग्रेसले आगामी दिनमा विजय हासिल गर्न सकोस्, माता भवानीसँग यही प्रार्थना गर्न चाहन्छु। हामी सबै एक ढिक्का भएर अगाडि बढ्न सकोस्। हिजो हामीले नगरपालिका जित्यौँ, प्रदेश र क्षेत्र हार्दाखेरि हामीले जुन चाहिँ यहाँको परिस्थिति हामीले भोग्नु परेको थियो, विकास निर्माणलाई हामी जति बाधा परिरहेको थियो, आगामी दिनमा तिनटै स्थानीय, प्रदेश र केन्द्र हामीले जितेर यो क्षेत्रको समग्र विकासको लागि हामी सबै एक भएर अगाडि बढ्न सक्ने प्रेरणा मिल्नेछ भन्ने पनि मैले विश्वास लिएको छु। र आज सबैभन्दा बढी हामी जनसङ्ख्याको हिसाबले पनि 11 नम्बर वडा धेरै भएको, भोटर्सको हिसाबले पनि धेरै भएको र यो ठाउँमा हामीले स्थानीय पनि हार्न गयो, प्रदेश र केन्द्र पनि हार्न जाँदाखेरि हामीले जति चाहिँ समस्या थियो, जति अप्ठ्यारो थियो, आगामी दिनमा हामीले जो जो हाम्रो पार्टीभित्र पनि जसलाई हामीले प्रवेश गराउनु पर्ने थियो, हाम्रो अग्रजहरूलाई जसरी सम्मान गर्नुपर्ने थियो, सबैलाई हामी एक ठाउँमा राखेर सम्मान दिएर नयाँ नयाँ साथीलाई प्रवेश गराएर यो क्षेत्रलाई, यो पालिकालाई, यो प्रदेशलाई चाहिँ मजबुत बनाउनको लागि पनि हामी सबै एक ढिका भएर अगाडि बढ्नुपर्नेछ। यसमा विशेष गरेर आजका प्रमुख अतिथिको पनि महत्त्वपूर्ण भूमिका छन्, किनभने यो क्षेत्र उहाँको पनि हो, उहाँकै वडा हो अझ। त्यस कारणले पनि यसलाई सशक्त र मजबुत बनाउन हामी सबै मिलेर अगाडि बढ्ने प्रेरणा सबैलाई प्राप्त होस् र विजयादशमीले तपाईँहरू सबैलाई भलो होस्, सुख शान्ति मिलोस्। र अर्को कुरा, कोभिड अहिले पनि बाँकी रहेको हुनाले पनि हामीले भिडभाडमा नगइकन स्वास्थ्य मापदण्डलाई कायम गरेर हाम्रो चाडपर्वलाई हामीले खुसियालीका साथ मनाउन पनि सबैलाई प्रेरणा मिलोस् भन्दै पुनः एकचोटि जुन चाहिँ 11 नम्बर वडाले यो शुभकामना आदान प्रदान गर्नुभएको छ, त्यसको लागि धन्यवाद दिँदै मेरो आफ्नो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद आफ्नो शुभकामना मन्तव्यको लागि।
गोदावरी नगरपालिकाका मेयर गजेन्द्र महर्जनज्यूलाई आजको यस विशेष दिनमा आफ्नो उमेरको पनि प्रवाह नगरी हामीलाई हौसला प्रदान गर्न आउनुभएका आदरणीय मोतीलाल महर्जनप्रति जोरदार तालीले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आज उहाँहरू जस्तैको त्याग र तपस्याले आज हामी छाती फुलाएर नेपाली काङ्ग्रेस भनेर हिँड्न पाएका छौँ। म आसन ग्रहणकै क्रमलाई पुनः जोड्न चाहन्छु। नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 1 का क्षेत्रीय सचिव मथुरा शर्मा बजगाईज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कृपया मञ्चमा आएर आसन ग्रहण गरिदिनु होला। आज हामी कार्यक्रमको अब अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। आजको यस शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन आजका प्रमुख अतिथि नेपाली काङ्ग्रेस केन्द्रीय खेलकुद विभागका सचिव युवाहरूका ढुकढुकी आदरणीय मीनकृष्ण महर्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। नेपाली काङ्ग्रेस गोदावरी नगरपालिका गोदावरी नगर कार्य समिति वडा नम्बर 11 द्वारा आयोजित शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम समारोहका सभापति, यस वडाका एकै सभापति भाइ सागर चित्रकारज्यू, यस चियापान कार्यक्रमका विशेष अतिथि गोदावरी नगरपालिका प्रमुख एवं ललितपुर क्षेत्र नम्बर 3 का क्षेत्रीय सभापति युवा नेता गजेन्द्र महर्जनज्यू, नवनिर्वाचित गोदावरी नगर कार्य समितिका सभापति मेरो मित्र प्रदीप जोशीज्यू, डायसमा आसीन अग्रज नेता लोकबहादुर महर्जनज्यू, मोतीलाल महर्जनज्यू, हाम्रा अग्रज दाजु प्रवीण दाई, उपस्थित सम्पूर्ण नेपाली काङ्ग्रेसका अग्रज नेता तथा कार्यकर्ताहरूलाई सर्वप्रथम जय नेपाल। आउने गरेको यो विजयादशमी, दीपावली, न्हूदँया भिन्तुना र छठ पर्वको पावन अवसरमा सम्पूर्ण नेपाली काङ्ग्रेसका परिवारलाई हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। ढिला भयो, क्षमा पाऊँ। अब अहिले अलिकति तपाईँहरूले मलाई नेता बनाइदिनु भएको छ। अब जताततै भ्याउनु पर्ने, जताततै टाइम दिनुपर्ने, दुईटा कार्यक्रम सकेर म यहाँ आएको छु। तपाईँहरूसँग क्षमा पनि माग्न चाहन्छु। फेरि यहाँ अधिकांश अब चापागाउँवासीहरू अफिस जानुपर्ने कारणले गर्दाखेरि यहाँ ढिला भयो, त्यसको लागि क्षमा पनि चाहन्छु। पूर्ववक्ता साथीहरूले सबै कुरा राखिसक्नु भएको छ। अब चुनाव नजिकै छ, विशेष गरी स्थानीय चुनाव अब लगभग 6-7 महिना बाँकी छ। त्यसलाई मध्यनजर राखेर अब सबै नेता तथा कार्यकर्ताहरूलाई त्यसमा चाहिँ जुट्न म आह्वान पनि व्यक्त गर्न चाहन्छु। यो गोदावरी नगरपालिका यस्तो नगरपालिका हो, यो पर्यटकीय क्षेत्र, पुरातात्विक पर्यटकीय क्षेत्र, यो ठुलो नगरपालिका। वास्तवमै भन्नुपर्दाखेरि यो हामीले जनसङ्ख्याका आधारले, भौगोलिकको हिसाबले यो चाहिँ वडा पुगेको छैन, जम्मा 14 वडा छ। अब मेयर साहबले त्यसको चाहिँ प्रक्रिया सुरु गरिसक्नु भएको छ। यो हाम्रो विशेष गरी यो गोदावरी नगरपालिका वडा नम्बर 11 धेरै जनसङ्ख्या, महानगरमा भन्दा पनि दोब्बर भर भएको यो चाहिँ वडा हो। त्यसकारण चाहिँ अब यो प्रक्रिया सुरु भइसक्यो। यो वडा दुईवटा हुन्छ होइन मेयर साहब? अब यहाँ हाम्रो चापागाउँमा दुईवटा छ, अब तिनवटा हुने प्रक्रिया हाम्रो मेयर साहबले अगाडि बढाइसक्नु भएको छ। र अब विगतको कुरा, हामी यो परिवार हो, अलिकति विगतको कुरा पनि गर्नुपर्छ। विगतमा जे जस्तो मबाट पनि गल्ती भयो होला, त्यसलाई म स्वीकारेर म क्षमा पनि माग्न चाहन्छु। जो जसले गल्ती गरेको छ त्यसको आत्मआलोचना अब गरेर विगतको कुरालाई सबै बिर्सेर अब नयाँ ढङ्गले नेपाली काङ्ग्रेसलाई मजबुत बनाउनको लागि आउँदै गरेको स्थानीय चुनावमा, प्रदेश चुनावमा र सङ्घीय चुनावमा अब हाम्रो सङ्गठन छ, काङ्ग्रेस बलियो छ, तर हामी चुनाव हार्छौँ। किन भन्दाखेरि आन्तरिक द्वन्द्वको कारणले गर्दाखेरि एकले अर्कालाई पचाउन नसक्ने, एकले अर्कालाई स्वीकार्न नसक्ने, त्यो कारणले गर्दाखेरि अब यत्रो अहिले कम्युनिस्टले स्वीकारेको यो वडा, कम्युनिस्टले उनीहरू पार्टी नफुट्दै गर्दाखेरि पनि अब तिमीहरूले सबै वडा हार्छ, तर गोदावरी नगरपालिका वडा नम्बर 11 वडा मात्रै जित्छ, अरू सबै हामी जित्छौँ भनेर उनीहरूले स्वीकारेको वडा। तर विडम्बना के भयो भन्दाखेरि अब वडा अध्यक्ष एउटा हार्यो, वडा अध्यक्षको 1200 लगभग 1300, 1280 भोट, वडा सदस्यहरूको 1800 1900 भोट। अब त्यसमा अलिकति मेरो पनि कमी कमजोरी होला, साथीहरूले मलाई भन्नु पर्यो, मैले गल्ती गरेँ भने मैले गल्ती स्वीकार्नुपर्छ, म सचिनुपर्छ, सचिने मौका दिनुपर्छ। मैले भन्दै आएको छु, आइन्दा उपरान्त मबाट यो वडामा हिजो जे जस्तो अब माथिको जिल्लाको नेताहरूले हामी हामी बिचमा द्वन्द्व ल्याउने काम गरे, फाटो ल्याउने काम गरे। अब जुनसुकै पार्टीमा त्यो हुन्छ, नहुने होइन, समूह समूह हुन्छ, गुट हुन्छ, गुट उपगुट हुन्छ। म एउटा गुटमा सीमित थिएँ, साथीहरू अर्को गुटमा सीमित थियो र वास्तवमै भन्नुपर्दाखेरि म मिल्न चाहँदा चाहँदै पनि, साथीहरूसँग एक ठाउँमा बस्न चाहँदा चाहँदै पनि जिल्लाका नेताहरूले, केन्द्रीय स्तरको राजनीतिक नेताहरूले एक ठाउँमा राख्ने वातावरण गराइदिएन। त्यो तपाईँ हामीले बुझ्नुपर्छ। किन भन्दाखेरि घाटा त हाम्रै हुने हो नि, मलाई पनि होला, तपाईँहरूलाई पनि होला। आज हामी प्रदेशमा, मलाई थाहा छ, म उम्मेदवार, प्रदेश सभाको उम्मेदवार, म हार्छ भनेर कसैले कल्पनै गरेको थिएन, तर म हारेँ। किन हारेँ भन्दाखेरि आन्तरिक द्वन्द्व, मेरो पनि कमी कमजोर होला, मैले पनि व्यवस्थापन गर्न सकेन होला, तर पार्टीमै बसेर अब 364 दिन काङ्ग्रेस हुने, जुन दिन पार्टीमा त्यति चुनाव हुन्छ, जुन दिन भोट हाल्नुपर्छ त्यो दिनमा अर्को पार्टी भइदिने समस्या हाम्रो यस्तो छ। विशेष गरी ललितपुर क्षेत्र नम्बर 1 मा यो रोग चाहिँ के भन्दाखेरि यो 48 सालदेखि नै यो चाहिँ रोग ललितपुर क्षेत्र नम्बर 1 मा यो रोग बल्झिरहेको अवस्था छ। अब हामीले घाटा कसलाई भन्दाखेरि हामीले जे कुरा पनि हतारमा निर्णय गरेर फुर्सदमा पस्ताउने काम गर्नु हुँदैन। अब तपाईँ हामी सबै अहिले चाहिँ फुर्सद छ, फुर्सदमा पस्ताउने काम भइरहेछ। भोट हाल्ने फलानालाई हामीले जिताएर गल्ती गऱ्यौँ, फलाना हारेर त्यहाँ चाहिँ हाम्रो विकास पछि पर्यो भन्ने त्यो मनमा त छ नि, छैन? पक्कै छ। त्यसकारण चाहिँ हिजोको तितो मिठो सबै कुरा बिर्सेर, तितो कुरा सबै बिर्सेर अब नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ। हामीले यहाँ नगर सभापति हुनुहुन्छ प्रदीप जोशीजी, कतिपय साथीहरूलाई, नयाँ आएको साथीहरूलाई थाहा नहुन सक्छ, मैले जहाँ पनि बोल्दै आइरहेको छु। एउटा चाहिँ गोदावरी नगरपालिकामा नयाँ इतिहास यसपालि रच्ने हो, जो मैले भन्दै आएको छु, सबै ठाउँमा भन्दै आएको छु। मेरो बाल्यकाल म चाहिँ प्रदीपजीको र मेरो घर सँगसँगै हो। 10 लगभग त्यहाँ चाहिँ मेरो घर पछाडि, उहाँको घर पछाडि मेरो घर हो। पञ्चायतकालमा म 8-9 वर्षको उमेरमा उहाँको दाइ रामचन्द्र जोशी, जो ललितपुर क्षेत्र नम्बर 1 को नेपाली काङ्ग्रेसको संस्थापक क्षेत्रीय सभापति, त्यस्तो महान व्यक्तिको परिवार र यही चाहिँ जिल्लामा नेताहरूले खेल्ने काम गर्यो। अब मलाई सिध्याउनु खोज्छ, मलाई राजनीतिक रूपमा सिध्याउनु खोज्छ, मलाई कमजोर खोज्छ भने मेरो आफ्नो रक्षाको लागि, मेरो चाहिँ राजनीतिक भविष्यको लागि, मेरो राजनीति जोड्नुको लागि मैले पनि केही कदम चाल्नुपर्ने हुन्थ्यो।
मैले चालेँ, मबाट पनि गल्ती भयो। तर अब चाहिँ हामीले त्यो सबै कुरा बिर्सिएर एउटा संस्थापकको परिवारलाई मैले उहाँलाई सोध्नुहोस्, उहाँलाई घरमै गएर मैले भनेको थिएँ, मैले मिलन दाई उहाँसँग एकदमै मिल्ने, एकदमै एउटा घर परिवार जस्तो मैले उहाँलाई पटक पटक भनेर एकचोटि हाम्रो प्रदीप जोशीजीलाई एकचोटि सोध्नुहोस्, उहाँको यसपालिको 14औं महाधिवेशन के इच्छा छ, उहाँले जे इच्छा गर्यो त्यही पुरा गरिदिनु भयो यसपालि भनेर सोध्नुहोस्। मैले भने योभन्दा ठुलो पनि हुन सक्थ्यो, अलिकति सङ्घर्ष गर्नु सक्नु पर्थ्यो, सङ्घर्ष गर्नु पर्थ्यो होला। तर यसपालि मैले भनेकै थिएँ, उहाँले जे इच्छा गर्यो यसपालि त्यो पुरा गरिदिने हो भनेर। किन भन्दाखेरि उहाँहरूको त्याग, तपस्या, योगदान यो पार्टी अहिले हामी यहाँ उभिएर कुरा गर्दैछौँ। यसरी म उहाँहरूको त्याग तपस्या कारणले गर्दाखेरि आज म नेपाली काङ्ग्रेसको महासमिति सदस्य दुईचोटि भएँ, महाधिवेशन प्रतिनिधि एकचोटि भएँ, तरुण दलमा 10 वर्ष केन्द्रीय सदस्य भएर काम गरेँ। अहिले त्यहाँ चाहिँ नेपाली काङ्ग्रेसको खेलकुद विभागको सचिवको जिम्मेवारी छ, त्यो पनि केन्द्रीय नेताकै पोस्ट हो त्यो। म राष्ट्रिय खेलकुद परिषदको एउटा विशेष श्रेणी पद, राष्ट्रिय खेलकुद परिषदको कोषाध्यक्षसम्म पो भएँ। त्यो पद भनेको सहायक मन्त्री सरहको सुविधा हुन्थ्यो। सेकेन्ड क्लास अफसर त मेरो पिए हुन्थ्यो। त्यो अवसर उहाँहरूकै परिवारको कारणले गर्दाखेरि पाएको हो। ढाँट्ने कुरो छैन, लुकाउने कुरो छैन। पञ्चायतकालमा मैले त्यहाँ चाहिँ बिचमा अर्को कुरा गरेँ। पञ्चायतकालमा उहाँको अब दाइ रामचन्द्र जोशी, हामी 8-9 वर्षको थिएँ। रामचन्द्र जोशी घरमा आयो भन्ने बित्तिकै पुलिसहरू घेरा हाल्न, उहाँको घेरा हाल्न जान्थ्यो। त्यो समातेर लानुहुन्थ्यो। विभिन्न यातना दिएर पुलिसले त्यहाँ चाहिँ विभिन्न यातना दिएर कहिले 6 महिना थुन्ने, कहिले 1 वर्ष थुन्ने, कहिले 1 महिना, कहिले 3 महिना, त्यसरी थुनेर यातना दिएर त्यहाँ चाहिँ पुलिसले पठाउँथ्यो। फेरि छोड्यो, फेरि भूमिगत भयो, काङ्ग्रेसको सङ्गठनमा लाग्यो। पञ्चायतकालको कुरा हो यो, 36-37 सालको कुरा हो। फेरि रामचन्द्र जोशी आयो भनेर भन्यो, फेरि घर घेर्न आयो। उहाँको त्यहाँ उहाँलाई भेट्दैन भने उहाँको परिवारले भने समातेर लाने अनि यातना दिएर ल्याउने। त्यसकारण यस्तो परिवारले गर्दाखेरि पनि, यस्तो परिवारले पनि किन के अरे यो जिल्लाको नेताहरूले यो छुटाउने, टुटाउने, फुटाउने काम गर्दाखेरि उहाँ जस्तो मान्छे, उहाँले त मलाई हाम्रो त्यो विषयमा कुरा गर्नुहुन्थ्यो। हाम्रो त पटक पटक यो चाहिँ हामीलाई सबभन्दा टाउको दुखाइ यो गोदावरी नगर कार्य समितिको त्यहाँ अधिवेशनको हामीलाई टाउको दुखाइ थियो। म चाहिँ एक उहाँको चाहिँ नाम ल्याएर ल्याइगने, एक थरी साथीहरू अर्को नाम ल्याएर ल्याइगने। हेर्नुहोस्, उहाँ त एकछिन डिस्कस पनि पऱ्यो। उहाँले भन्नुभयो, ए बाबा तपाईँ यसो चाहिँ के अरे प्यासिभ भएर बस्नुभयो पार्टीमा प्यासिभ। ए बाबा मलाई काम गर्ने अवसरै दिएको छैन, मलाई चाहिँ प्यासिभ गर्ने काम गरियो त अनि म कसरी एक्टिभ हुने? उहाँको कुरो सही लाग्यो। काम त दिनु पऱ्यो नि, काम नभइकन अगाडि बढ्नु सक्छ, सही कुरा। त्यही भएर उहाँको कुरो चाहिँ मलाई एकदम घर लाग्यो त्यो बेलामा। मेरो भिजन यस्तो यस्तो छ, मेरो योजना यस्तो छ भनेर। त्यसकारण अब धेरै समय नलियो, धेरै समय पनि गइसक्यो। अब हामीले चाहिँ अहिले यो वडामा मैले विशेष गरी तपाईँहरूलाई थाहा छ, यो वडामा वडा अधिवेशनमा मेरो कुनै हस्तक्षेप हुँदैन। नयाँलाई सम्मान गरेर त्यो चाहिँ के पुरानोलाई सम्मान गरेर नयाँलाई जो पार्टीमा काम गर्छु, जो क्रियाशील भएर लाग्छु, पार्टी मजबुत बनाउनलाई म चाहिँ सक्रिय भएर लाग्छु भनेर त्यहाँ चाहिँ नयाँ युवा साथीहरू आउनुभएको छ, उहाँहरूले पनि ल्याउनुहोस्। पुरानोलाई सम्मान गरेर जो एक्टिभ भएर बसेका छन् उहाँहरूले पनि त्यहाँ चाहिँ सम्मान गरेर चाहिँ प्रतिनिधि ल्याउनुहोस्, यसरी मिलाएर ल्याउनुहोस्। किन भन्दाखेरि हिजो हामीले भोगिसकेका छौँ। मैले भनेँ नि हाम्रो सुरज भाइ 350 भोट त उहाँको मात्रै खालि, म गर्ने भोट गर्ने ठाउँमा म बसेको। हामी काङ्ग्रेस हो त्यो के देखायो भनेर त हामी काङ्ग्रेस हो तर यसलाई हामीले भोट हाल्न सक्दैनौँ भनेर देखाएको, तर अन्त भोट छैन, भोट हाले होइन, यस्तो परिस्थिति पनि भयो। त्यसकारण चाहिँ अब मबाट त्यस्तो मेरो पनि त्यहाँ चाहिँ कमी कमजोर भयो होला। मबाट मैले भनेको छु, पटक पटक भन्दै आएको छु, मेरो तपाईँको चाहिँ यो वडामा र कुनै हस्तक्षेपै हुँदैन, तपाईँहरूले निर्णय गर्ने हो। अब अरू त्यहाँ चाहिँ वडा त्यो के अरे त्यहाँ चाहिँ अब स्थानीय चुनाव आउने रहेछ, तपाईँहरू बस्नु, छलफल गर्नु, जित्ने उम्मेदवारलाई तोक्नुहोस्। जो वडा अध्यक्ष जित्न सहज हुन्छ, जो जित्ने हो त्यसलाई तपाईँहरूले चाहिँ के अरे त्यहाँ सर्वसम्मत गर्नुहोस्। नभए जो जो आकाङ्क्षी छ सिफारिस गरेर पठाउनुहोस्। अब क्षेत्रले, अहिले क्षेत्र टिकट बाँड्ने हो, क्षेत्रले जो उपयुक्त हुन्छ, जो चुनाव जित्ने खालको छ त्यसलाई टिकट दिएर पठाउँछ। तपाईँ हामी सबै लागौँ होइन। अहिले यस्तै हो, यहाँ मात्रै होइन, 10मा पनि त्यही रोग छ, त्यही रोग भएर हारेको हो। 10 र 11मा त्यही हो र अन्त पनि 2-3 वटा त्यस्तै छ, त्यसरी हारेका छौँ गोरख नगरपालिका। अहिले मेयर साहबलाई फेरि उहाँले टाकटुक मिलाउनु जाने, फेरि नेवारमा सबभन्दा बाठो नेवार है, फेरि हाम्रो मेयर साहब यो फेरि एकदम बाठो छ, त्यो सक्दैन अरूले मिलाउन। किन भन्दाखेरि विपक्षीको बहुमत हुँदाहुँदै पनि अहिलेसम्म उहाँले टाकटुक मिलाएर जे भने नगरपालिकामा सफल मेयरको हिसाबमा काम गरिरहनु भएको छ, त्यो उहाँको खुबी हो। र अब हामीले के गर्नुपर्छ भन्दाखेरि स्थानीय चुनाव आउँदैछ, मेयरलाई उपमेयरलाई सजिलो हुने गरी वडामा वडाहरू चाहिँ बहुमत दिलाएर यो गोरख नगरपालिका पर्यटकीय क्षेत्र सुन्दर नगर गोरख नगरपालिका नमुना नगरपालिका बनाउन तपाईँ सबैले सहयोग गर्नुहुनेछ भन्दै मेरो आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
धन्यवाद आजका प्रमुख अतिथि आदरणीय मीनकृष्ण महर्जनज्यूलाई। निर्वाचनमा एकजुट भई नेपाली काङ्ग्रेसलाई अवश्य पनि बहुमत दिलाउने शक्ति प्रदान गरोस् भन्ने कामना पनि गर्न चाहन्छु। अब हामी लगभग लगभग कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। कार्यक्रमको अन्त्यमा पनि म एकचोटि पुनः आसन ग्रहणलाई जोड्न चाहन्छु। पतञ्जलि योग समिति जिल्ला अध्यक्ष जोन गोपाल कायस्थज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपाली काङ्ग्रेस गोदावरी 11 नम्बर वडा कमिटीद्वारा आयोजित आजको यस कार्यक्रममा सम्पूर्ण उपस्थित महानुभावहरू, वडा कमिटी, नगर कमिटी, सम्पूर्ण भातृ तथा शुभेच्छुक संस्थाका सदस्यज्यूहरूलाई शुभ विजयादशमी, शुभ दीपावली, छठ पर्व, नेपाल सम्बत 1142को शुभ अवसरमा मा दुर्गा भवानीले यहाँहरू सबैको कामना पुरा गरोस्, मा दुर्गाले सबैको रक्षा गरून् भन्दै आजको यस शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम सञ्चालन गर्ने जिम्मा दिनुभएकोमा वडा कमिटीलाई हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रमलाई आफ्नो शुभकामना मन्तव्यसहित समापन गरिदिनु हुन आजको यस गरिमामय कार्यक्रमका सभापति गोदावरी नगरपालिका वडा नम्बर 11 नेपाली काङ्ग्रेसका सभापति सागर चित्रकारज्यूलाई हार्दिक अनुरोध गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। पूर्व गोनापाका नेपाली काङ्ग्रेस सभापति सुरेश श्रेष्ठज्यू। यस शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेस खेलकुद विभाग सचिव आदरणीय दाजु मीनकृष्ण महर्जनज्यू, त्यस्तै विशेष अतिथि यस गोदावरी नगरपालिकाका प्रमुख गजेन्द्र महर्जनज्यू, त्यस्तै यसै नगरका नवनिर्वाचित नेपाली काङ्ग्रेसका सभापति प्रदीप जोशी दाजु, त्यस्तै मेरो र मेरो सिङ्गो वडा र म हिजोदेखि आजसम्मका मलाई सल्लाह सरसल्लाह दिनुहुने आदरणीय दाजु प्रवीण प्रकाश श्रेष्ठज्यू, त्यस्तै हाम्रा तरुण सचिव कायस्थज्यू, त्यस्तै अग्रज हाम्रो वडाका अग्रज व्यक्तित्व हाम्रो दाजु मोतीलाल महर्जनज्यू तथा सम्पूर्ण नेपाली काङ्ग्रेसका क्रियाशील सदस्यज्यूहरूमा मेरो न्यानो अभिवादन। जय नेपाल। आफ्नो व्यस्तताका कारण पनि आजको दिनमा जुन हाम्रो